कता कता छिसिक्क डर पनि लाग्यो, केटी मान्छे हो है,
सर, हजुरहरूले खाना खानुभएको?
सोमालिया खानुपर्छ, अब सँगै खाउँला न।
तर होइन रहेछ, उहाँहरू चाहिँ कतारी रहेछ होइन।
मगाउनु पर्ने भयो त्यो, मगाउनु पर्ने भयो।
अनि
मगाउनुपर्छ, आज मगाउने हो नि।
यता होटेल चाहिँ बन्द भयो भयो।
आज गीत निक्लेको बेलामा जे जे खाने खाने हो, म त भातै हामी रुमको नखाने आज। यहाँ जे खाएर उहाँहरू जे खानुहुन्छ त्यही खाएर जाने।
अनि त्यस्तो, अनि त्यसपछि कतारी रहेछ होइन, रक्सी खाएको रहेछ,
धन्यवाद सर। यो ठुलो खुसीको कुरा हो नि त। कतारी रहेछ, रक्सी खाएको रहेछ।
रक्सी खाएको रहेछ होइन। अनि कस्तो भयो भने अब म त जसलाई पनि ड्युटी दिन्छु, किनकि म धरतीलाई झ्याप्प हात लाउँछु, छातीमा हात लाउँछु, हिँड्छु र मलाई के गर्छ गरोस्, हद्दै गर्छ, मलाई रेप गर्छ गरोस्, मलाई मार्छ मारोस् होइन।
गरोस्, त्यस पछाडि त त्यो पनि रहँदैन नि त।
अझ हो त त्यो त मेरो सारा नेपाली हुनु न यहाँ, म मात्रै होइन नि त, यो त 5 लाख गरोस्।
रहँदैन। गरेन, त्यसले जे गर्छ गर भने गरोस् एकचोटि, तर त्यसपछि त रहँदैन नि त।
तर मैले अनि मलाई सोध्छु मैले, होइन मैले रङ वे त गएको छैन नि, म राइट वेमा गएको छु, किनभने कसरी हात दिएको ठाउँमा मैले बस बाबु तँलाई म ठाउँमा पुर्याइदिन्छु भनेर मैले त्यो एकदम गरेको छु नि।
यस, हो
त्यतिखेर उसले मलाई घाँटी च्यापेर मार्छ, अरू पछाडि बसेर यसरी गरेर मार्छ, त्यो मेरो दोष होइन नि त, गल्ती होइन नि, म त राम्रो वेमा हिँडेको छु।
त्यो त तपाईँको गल्ती होइन नि त।
त्यस कारण तर यतिन्जेलसम्म एकदम भगवान्को साथ सपोर्टले हरेक बाटोमा अलपत्र परेको हुन्छ, अगाडि 4-5वटा गाडी गएको हुन्छ होइन, 4-5वटा गाडी गएको हुन्छ, रोक्दैन, कोहीको खुट्टा अपाङ्ग भएको हुन्छ, हेर्नुहोस् यसरी हिँडेको हुन्छ, कोही मुस्लिम भने नि मैले पुरै हेर्नु, मैले कहिले पनि नेपाली मात्रै भनेर अँगालाएको छैन, मैले विश्वको मान्छेलाई अँगालाएको छु।
किन हुँदैन त? अहिले हामी त्यस्तै परेका थियौँ, नेपाली गाडीमा आएको। अनि हर कुराहरू हुन्छ नि मान्छेको जीवनमा।
कसरी अँगालाएको छु भने हाम्रो देश फरक होला, हाम्रो संस्कृति फरक होला, हाम्रो जातभात फरक होला, हाम्रो भाषा, तर हाम्रो बनावट त एक्लै छ नि त, एउटै हामी मानव हो नि त, हामीले गर्ने विधि एउटै हो नि त।
फरक होला, भाषा फरक होला। एउटै एउटै हो, हामी एउटै देशको मान्छे हो, एउटै हो।
हो, यो यस शब्दलाई नै मैले लिन्छु, यसमा म न त केटा न त केटी, यहाँ केही पनि छुट्टिँदैन। जब आफू नै रङ छ भने यसै रङ छ कि हामी, आफू रङ छैन भने अरूले रङ आफूलाई गर्छ भने उपरवालाको भर पर्छ, उनीहरूलाई छोडिदिने हामी चाहिँ जिन्दगीमा है। म चाहिँ यसरी गइरहेको छु।
तपाईँले जीवनलाई धेरै मेरो विचारमा होइन। नमस्कार, हामी छलफलकै क्रममा थियौँ होइन, अनि अब युट्युबमा पछि आउँछ हल्का भिडियो।
नमस्कार नमस्कार।
अहिले म चाहिँ म्याडमसँग भेटघाटको क्रममा छु। एकचोटि म्याडमले फुल नाम भनिदिनु होला, हामी हल्का गफगाफ गर्नेछौँ।
दर्शक नमस्कार, दर्शक नमस्कार सम्पूर्ण
स्वतन्त्र फेरि खाना
दर्शक महानुभावहरूलाई र
हजुरको पेजमा होइन, शुभ नाम
अहिले कहाँ
मेरो नाम नवीन के सि
राजघाटमा आइछ।
मिस्टर नवीन के सि दाई
राजा आउनुभयो, पाण्डे
गाउँले।
हुनुहुन्छ, मेरो गाउँले हुनुहुन्छ, उहाँको पेजमा आज जोडिन पाएकी छु।
सुकेशमा
हजुर
र आज मेरो घर चितवन है, भरतपुर।
फोन गरेको 5 आउनुहोस् भनेर।
मेरो नाम रोस थापा हो। अब म विगत 7 वर्षदेखि यहाँ छु र विगत ट्याक्सी चालक, महिला ट्याक्सी चालकमा आबद्ध भएको विगत 4 वर्षदेखि छु।
हजुर हजुर
र साथसाथै मेरो घरमा एउटा छोरा, मेरो बुढा, मेरो सानो आमा, त्यसपछि मेरो 5वटा दिदी, मेरी आमा, मेरो बाबा हुनुहुन्न है, मेरो
पुरुषोत्तम होटल विश्वको माथि। 33 85 43
हजुर हजुर
2टा 3टा दाजुभाइ। आज हामी 9वटा दिदी बहिनीको माझमा म एक्लै एक्स्ट्रा जन्मेको होला होइन, यो भगवान्को कृपा हो।
हजुर हजुर
र हजुरको पेजमा जोडिनु पाउँदा अतिभन्दा अति खुसी छु। र आज सारा नेपालीले यतिभन्दा यति हरेक रोजको कुरा बुझ्नु भएको छ, यसरी नै बुझ्नु र हजुरहरूको कुनै पनि यो विश्वासलाई सकेसम्म तोड्ने छैन मबाट चाहिँ।
नम्बर भन्नु 33 85 43 16, 33 85 43।
एकदम मैले पनि जानेको बुझेको सकेको ठाउँमा हाते मामलो गरेर अगाडि बढ्नेछु। सक्छ कर्म गर, सक्दैन कुकर्म नि नगर, सक्छ इज्जत देऊ, सक्दैन बिज्जत पनि नगर, सक्छ आफ्नो हत्केला दुई हातमा थापेर पैताला मुनि खिचेर उछाल्ने काम गर, पछार्ने काम नगर। आफूले जाने बुझेको काममा एकअर्कामा चाहिँ साटफेर गरेर हाते मामलो गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। किनभने एक्लै एउटाले घर बनायो, एउटाले बिल्डिङ अडायो भनेको छ, त्यो बिल्डिङ अडाएको कति ऋण बोकेको होला, रातभरि सुत्दैन, निन्द्रा लाग्दैन, तर आम्मै नि त आहा फलानाको छोराको बिल्डिङ कठै बेला उसको मर्म त बुझ्दैन नि, तर उसको छैन।
टेन्सन लिएको छ वाहियात होइन, टेन्सन बिल्डिङ उसले बनाइदिएको छ, टेन्सन अर्कोलाई परिरहेको।
अब भने न घाँटी हेरेर हानिदिनु भन्ने एउटा बुढापाकाको धेरै उखान छ। यो बुढापाकाको जुनको उखानलाई नै मैले एकदमै निहाल्छु है।
हजुर
हरेक जुन जुन बुढापाकाको हाम्रो जुन हाम्रो उखानहरू छ नि, हरेक रियालिटी छ, यो चाहिँ यो रियालिटीमा पर्छ होइन।
एकदम रियालिटी
त्यस कारणले thank you so much हजुरको पेजमा जोडिनु पाएको छु।
जीवन जगतको भोगाइमा मैले रोस थापा मगर बहिनीसँगको भेटघाट भयो है।
म्याडम,
मगर होइन,
ए रोस थापा बहिनीसँग, मगर बहिनीसँग अस्ति बोलेको भएर मगरै भन्छु।
खाना
र उहाँसँगको कुरामा एकदम रमाइलो लागिरहेछ।
ल पानी
तपाईँहरूले पनि रमाइलो केही भेदहरू देख्न पाउनुहुन्छ र केही कुराहरू सिक्न सक्नुहुन्छ हाम्रो पेज मार्फत।
पाँचवटा।
हामी अहिले दोहा कतार नेचर हर्बको अफिसमा छौँ र यहाँनिर सबै साथीभाइ छलफल कार्यक्रम जीवन जगतको भोगाई र यथार्थको बारेमा कुरा गर्दैछौँ। र हाम्रो पराई गीत लेख्ने सर हुनुहुन्छ, यहाँ पर बस्नु भएको छ। उहाँको नाम चाहिँ के हो अरे सर?
मागमा
मनबहादुर थापा मगरजी। उहाँले एकदम राम्रो गीत गाउनु भएको छ। गीत के हो भन्दा पनि तपाईँहरूलाई हामी केही समयपछि या केही दिन पछाडि विमोचन गरेर अगाडि ल्याउनेछौँ र देखाउनेछौँ। गीत एकदम राम्रो लाग्यो, मैले पनि हेरेँ र यसलाई फ्ल्यास आउट भएकै छैन किनभने भर्खर युट्युबमा चाहिँ आएको रहेछ, तर हामी माझमा चाहिँ आउट गरिएको छैन। दोहा कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र रोज थापा बहिनीसँग हामी थोरै अन्तर्वार्ता या गफको क्रममा छौँ।
हजुरसँग भेट्न पाउँदा पनि धेरै खुसी छु नि आज।
यो स्पेसल्ली इन्टरभ्यू होइन, हाम्रो छलफल जीवन र जगतको भोगाई, यथार्थ र सत्य के भन्ने विषयमा मात्रै हाम्रो कुरा भइरहेछ। किनभने आज हाम्रो फर्स्ट भेटघाट हो, उहाँसँग कुरा मात्रै हुँदैछ र म तपाईँहरूको साथमा छु नवीन के सि गाउँले र यता साथमा हुनुहुन्छ हाम्रो रोमार सर पनि सँगै हुनुहुन्छ।
नमस्कार, नमस्कार सबैलाई।
नमस्कार रोमार सर, समय धेरै गइसकेको छ, रात गएको छ, तर हामीलाई यसमा कुनै प्रवाह छैन किनभने हामीसँग मिठो मित्रता रातभन्दा पनि ठुलो छ।
जय नेचर हब।
त्यो कारणले हामी यसको निरन्तरतामा छौँ। नेचर हबमा विभिन्न प्रकारका व्यक्तित्वहरूको जमघट र जोडिने क्रम त जारी छँदैछ नै, तर यसमाथि पनि फेरि हाम्रो रोज थापा मगर आउँदा तपाईँलाई कस्तो एउटा फिल भइरहेछ? रोज थापा बहिनीको
सबैलाई धन्यवाद दिन चाहन्छु यो लाइभ जसले हेर्न सक्नुहुन्छ।
हजुर हेरिरहनु भएको छ।
र विशेष अब उहाँ रोज थापाजीसँग मेरो पनि हिजो मात्रै फर्स्ट इन्ट्रोडक्सन भएको हो र उहाँलाई पहिलोचोटि यो अफिसमा welcome गर्न पाइयो र एकदम खुसी छु म।
हजुर हजुर
अब उहाँ जतिको एउटा समाजसेवी मान्छे होइन, अत्यन्तै सहयोगी मान्छे पाउँदाखेरि र उहाँले आफ्नो देशको एउटा उत्पादनलाई, आफ्नो देशको जडीबुटीका वस्तुहरूलाई प्रयोग गर्नुलाई पनि उहाँ उत्साहित भएर चाहिँ अब हामी सहकार्य गर्दैछौँ।
हजुर
हामीले यो नेचर्सको एउटा बिजनेसलाई, नेचर्सको भिजन मिसनलाई नेपाली बजारदेखि विश्व बजारसम्म पुर्याउनको लागि चाहिँ उहाँको पनि ठुलो साथ सपोर्ट रहनेछ। र उहाँले भित्रदेखि मनबाट नै उहाँले चाहनु भएको छ कि अब हामी नेपाली भएर अब हामीले किन विदेशको साबुन प्रयोग गर्नु, किन विदेशको टुथपेस्ट प्रयोग गर्नु, किन विदेशको स्याम्पू प्रयोग गर्नु, अब हामीले हाम्रै देशको स्याम्पू, हाम्रै देशको टुथपेस्ट, हाम्रै देशको साबुन प्रयोग गरेर हामीले जति पनि पैसा छ अब नेपालमै पठाउनुपर्छ, हाम्रै देशका जडीबुटी स्रोत साधनलाई परिचालन गर्नुपर्छ भनेर उहाँ त्यो सोचले उहाँ लाग्नु भएको छ।
हजुर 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 हजुर
र उहाँको एउटा नेचर हब्सप्रतिको एउटा सकारात्मक सोचलाई म एकदमै कृतज्ञ रहन चाहन्छु उहाँप्रति। र ठिक छ, बाँकी कुरा हाम्रो अन्य सरहरू पनि हुनुहुन्छ यहाँ मेरो साथमा।
हजुर
म रोमर्स रोका है, मेरो नाम चाहिँ मैले यहाँहरूसँग परिचय पनि दिनुपर्ने हुन्छ।
धन्यवाद। हजुर
मेरो नाम रोमर्स रोका, मेरो घर सल्यान र अहिले म कतारको राजधानी दोहामै बसेर नेपालका जडीबुटीका वस्तुहरूलाई, नेपाली उत्पादनहरूलाई संस्थागत रूपमा कतारबाट अगाडि बढाइरहेको छु। र यहाँहरू सम्पूर्ण जस्तै नवीन के सि लगायत हामी धेरै धेरै लिडर हुनुहुन्छ यहाँ, सम्पूर्ण लिडर साथीहरूको साथ सपोर्टमा हामी अब हाम्रो बिजनेसलाई, हाम्रो कम्पनीलाई कतारमा पनि व्यापक गर्ने तयारीमा हामी छौँ।
हजुर
जसको साथसाथमा हामीसँग धेरै त्यस्ता प्रतिभाशाली व्यक्तिहरू, धेरै त्यस्ता बुद्धिजीवी व्यक्तिहरू पनि हामीसँग जोडिसक्नु भएको छ। र अब हामी रोकिने छैनौँ है, अब हामी ढिलो कतारमा आए पनि छिटै पुग्नेछौँ अगाडि।
अब हामी रोकिने छैनौँ। हजुर धन्यवाद।
धन्यवाद।
बहुत मिठो कुरा गर्नुभयो हाम्रो रोमार सरले र रोमार सरको मिठो कुरा सँगसँगै म अन्य व्यक्तिहरूलाई पनि भेटघाट गराउन चाहन्छु र यहाँ साथमा मैले थापा सरलाई पनि देखेको छु। नमस्कार सर, तपाईँ अलिकति वरतिर आइदिनु भए अझै राम्रो हुन्थ्यो होइन?
आउनु न अलि।
हजुर नमस्कार।
उहाँ सरसँग पनि म केही कुरा बुझ्न चाहन्छु र सुन्न चाहन्छु र तपाईँहरूलाई पनि सुनाउन चाहन्छु होइन?
हजुर
दोहा कतारमा तपाईँको बसाइ कति र नामसहित तपाईँले टोटल्ली थोरै बजाइदिनु भए राम्रो हुन्थ्यो र नेचरहरूमा कहिलेदेखि हुनुहुन्छ?
हजुर, म यहाँ कतारमा 8-9 वर्ष भइसक्यो होइन, लगभग अब त्यस्तै भयो।
लगभग। हजुर
अब यस सिलसिलामा
म यहाँ 2 दिन भयो, मान्छेहरू हुँदै थिए होइन,
अब भन्नाले अब रोजज्यूसँग चाहिँ नि, रोज दिदीसँग चाहिँ नि एउटा गीत
धेरै।
बनाउनु भयो सहकारितामा।
बनाउनु भयो होइन सहकारितामा।
हजुर तपाईँले नै लेख्नुभयो होइन?
हजुर, म मेरो शब्द छ र रोहित भाइको चाहिँ नि लय छ र म आफै स्वयं म आफ्नै पनि एउटा एल्बम बनाएको छु, मनबहादुर थापा चोखो माया भन्दाखेरि भेटाउन सक्नुहुन्छ र गायिका हुनुहुन्छ शान्तिश्री परियार र हजुर मोडेलमा हुनुहुन्छ अभि रायमाझी र सारिका केसी।
बहुत राम्रो पनि छ। हजुर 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 शान्तिश्री बहिनी। हजुर हजुर
ए हजुर, यहाँ भेट्न पाइयो।
ल धन्यवाद। उहाँले पनि एउटा मिठो गीत गाइसक्नु भएको छ, तपाईँहरू माझमा आइसकेको छ, तर सायद हामीले हेरेको छैनौँ होला र पुनर्हेर्ने बाचा गर्दै अहिले म उहाँसँग छुट्छु। तर पुनर्फेरि अन्य गीतहरू जस्तै देशभक्ति गानाहरू र नेचर हरको लागि पनि हामीले नयाँ गाना कुनै बनायौँ भने साँच्चीकै उहाँको लेख रहनेछ। त्यतिखेर हामी सबैजना प्रफुल्लता हुने नै छौँ भन्दै अहिले म यतापट्टि साइडमा आउँछु। यता मेरो साइडमा पदम सर हुनुहुन्छ, उहाँसँग स्पेसल इन्टरभ्यू हिजो तपाईँहरूलाई सुनाएको पनि थिएँ मैले र केही कृतज्ञता मात्रै उहाँसँग सुन्न चाहन्छु कि रोज बहिनीको आवाज पश्चात तपाईँलाई कस्तो फिल लागिरहेछ कि नेचर हबले अब कस्तो बाटो लिन्छ?
नमस्कार। सर्वप्रथम त यहाँहरू सम्पूर्ण लाइभ भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई म पदम
मलाई चाहिँ नराम्रो
हजुर,
श्रेष्ठ, मेरो नेपाल घर तनहुँ जिल्ला छ भने हाल दोहा
के नबोल्नु?
ए यता बोल्नलाई
कतारदेखि हजुरको साथमा जोडिएको छु।
बोल्नु न। अब हजुरलाई कस्तो लाग्छ होइन?
र हाम्रो आदरणीय रोस थापाज्यू, उहाँसँग हाम्रो धेरै लामो
मेरो होइन, मेरो बारेमा के लाग्छ? त्यो हो,
एकदम राम्रो लाग्छ।
समयदेखिको चिनजान छैन, भर्खरै 2 दिन मात्रै भएको छ, तर उहाँसँग धेरै वर्षौँ वर्षको चिनजान
त्यही एकदम जे आउँछ त्यही आउँछ।
चिनजान जस्तो लाग्यो।
भए जस्तो भइरहेको छ।
हजुर हजुर, उहाँले बोलेका कुराहरू होइन।
आजको यो बसाइको साथसाथमा उहाँले दिनुभएका हरेक शब्दहरू, उहाँले गाउनुभएका हरेक गीतहरू अति नै मनलाई छुने, अति नै चाहिँ भारीपूर्ण भएको गीतहरू चाहिँ उहाँले हामी माझमा दिइरहनु भएको छ।
ए खत्री के खत्री हुन्छ नि त, मात्रै खत्री हुन्छ।
हजुर,
र साथसाथमा उहाँले नेपाली कम्पनी नेचरस कम्पनीको विशेष विशेष ग्राहक बनेर चाहिँ उहाँ आफै स्वयं म यो कम्पनीको
बाउ बाउ थियो, आमा के कार्की खत्री, कार्की खत्री भन्ने क्या।
बाहुनबाट
प्रोडक्टलाई माया गर्छु र मसँग टोटल्ली जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबै माझ म पुर्याउन सक्नेछु भन्ने साथमा सपोर्ट गर्दै उहाँ अघि बढ्दै हुनुहुन्छ।
जमर्कोका साथ उहाँ अगाडि बढ्नु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद होइन।
उहाँलाई विशेष गरी हामी सबै दोहा कतार nature herbs company nature herbs टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि यहाँको
र साथमा अब आउने दिनहरूमा अझै राम्रोसँग उहाँको जोस र जाँगर र साथसाथमा हौसलाको साथ अगाडि बढ्नको लागि हामी सबै सिङ्गो टिमको माध्यमबाट उहाँलाई फेरि पनि फुल सपोर्ट दिनेछौँ र
मेरो बारेमा गर्नु अनि तपाईँको यो
धन्यवाद,
साथसाथमा अगाडि बढ्न पाइनेछ भन्ने आशा
गर्नु अनि
धन्यवाद पदम सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने नेपाली प्रोडक्टलाई विश्व बजारमा पुर्याउनुपर्छ र पुर्याउने
राख्दछौँ।
मेरो म
अभियोगमा उहाँ सँगसँगै साथमा हामी पनि छौँ र उहाँको साथमा सधैँ सपोर्ट गर्नेछु भन्ने एउटा मिठो कृतज्ञता व्यक्त गर्नुभयो। र हाम्रो कार्यक्रम चिनजान तथा गफाट कार्यक्रम मात्रै हो यो, यहाँनिर हाम्रो कुनै इन्टरभ्यू स्पेसली छैन र हामी गफको क्रममा छौँ र गफको क्रममा मेरो साथमा आउनु भएको छ, हेलो ऋतु म्याम आउनु भएको छ। नमस्ते म्याम।
हजुर नमस्ते।
नमस्कार, तपाईँलाई कस्तो लाग्यो नेचर हब प्रालीको विशेष भेटघाट तथा रोस म्यामसँगको सेकेन्ड भेटघाट अनि त्यस पछाडि उहाँको आवरण तपाईँलाई कस्तो लाग्यो, उहाँको जिज्ञासाहरू थोरै बताइदिनु भए राम्रो हुन्थ्यो।
मलाई उहाँलाई भेट्न पाउँदा एकदम खुसी लागिरहेछ।
लागिरहेछ र उहाँसँगको सङ्गत मार्फत तपाईँले पनि जीवनमा केही परिवर्तनहरू हुन्छ, किनभने हर व्यक्तिका भोगाईका कुराहरू सुनेर हामीले जीवनमा केही परिवर्तन ल्याउने हो होइन। र आफू पनि गीतमा खेलिसक्नु भएको छ उहाँले पनि एक दुईवटा गीतमा मोडलिङ गर्नुभएको छ र अबका दिनहरूमा रोस म्याम सँगसँगै उहाँहरू पनि सहकार्यतामा रहनुहुनेछ र हामी सबैजना साथमा छौँ। र बोल्नु न, केही कुराहरू भन्नु न,
अब।
अरू केही भन्न चाहनुहुन्न? मैले भनेको सबै सत्य हो होइन?
हजुर।
जे बोल्छु मैले सत्य बोल्छु र मैले जे बोलेको छु त्यो सबै सत्य हो भन्ने उहाँले भन्नुभयो। अलि लजाउनु भयो, ठिकै छ, केही छैन। उहाँले पनि नेचर हब प्रालीमा केही लङ टाइमदेखि एउटा ठुलो अभ्यास गर्दै हुनुहुन्छ र अभ्यासको क्रममा जतिजना जोडिनु भयो उहाँहरू सबैलाई साथमा रहेर रोस म्यामसँगै हाम्रो फ्यामिली म्यामहरू अहिले जम्मा हुनुभएको छ। उहाँहरू हामी सबैले हृदयस्पर्शी माया स्नेहका साथमा हामी नेचर हबलाई माया गर्नेछौँ र तपाईँहरू पनि आउनुहोला। डिस्क्रिप्सनमा नम्बर रहनेछ, त्यसमा कल गरेर तपाईँहरू पुनः नेचर हबमा आएर आफ्नो बारेमा केही जिज्ञासा दिनुहोस्, आफ्नो प्रेस लाइन, आफ्नो प्रोफाइललाई केही परिवर्तन गर्नुहोस्, नामको अगाडि केही कुराहरू राखेर जानुहोस् भन्दै अहिले म कार्यक्रम मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।